भन्नुहोस् त कति साथीहरूलाई याद छ त हरियाली घाँस हेर्नु न, भैँसीले खाने घाँस देख्नु भएको छ? कति खुसी भएका हेर्नुहोस्। त्यो केराको बुट्टा पनि छ है गाइज, केराको बुट्टा पनि छ। कस्तो ठाउँमा चाहिँ मैले कस्तो खालको ठाउँ देखेँ भने नि भनी साध्यै छैन हो, भनी साध्यै छैन। टक्क लाएर हेर्नु त, ठुलो माथि घर यस्तो छ, आडमा ल हेर्नुहोस्। आहा, के साह्रो रमाइलो, के कति रमाइलो रमाइलो हेर्नु, बुट्टाहरू कति रमाएका, घाँस देखे के अरे हावा चलेर हेर्नुहोस् है, यस्तो छ, यस्तो छ है बुट्टा रमायो। हेर्नुहोस् है, यस्तो ठाउँ छ, यस्तो ठाउँ छ है। केराको बुट्टा कति रमाइलो हुनु पऱ्यो क्या, यस्तो यस्तो हुनु पऱ्यो क्या। हावा पनि उकुम चलेछ, उहाँलाई हल्लाइदिन्छ। कति रमाइलो, कति रमाइलो के भनी साध्य नै छैन। खुब रमाइलो छ। यो ट्राइपोड पनि यार क्या आनन्द के। गाउँमा घाँस काट्न आएको याद भइरहेको छ मलाई यतिखेर। तर यो चाहिँ गाउँ होइन, यो सहर पनि होइन, प्रदेशको एउटा सहरको आडमा नली हो। वास्तवमा भन्ने नि यो नली हो, ढल। यसमा चाहिँ फोहोरहरू बग्ने हो, तर त्यस्तो फोहोर हुँदैन। राम्रो छ, सफा छ, बुट्टाहरू क्या हरियाली, क्या आनन्द, फिलिङ्सै अर्को आइरहेको छ। ल हेर्नुहोस्, बिल्डिङ छ, यस्तो हेर्नु, कार आइरहेको छ, कार आइरहेको छ, यस्तो यही बाटो छ, यही गाडीहरू आइरहेको छ, हिँडिरहेको छ। बेपक रमाइलो छ। यहाँ चाहिँ एकदम तरिकाले तपाईँहरूलाई चाहिँ भिडियो बनाउन मन लागेको, तपाईँहरूलाई भिडियो बनाएर देखाइदिन मन लागेको। एकदम राम्रो ठाउँ छ। ल हेर्नुहोस्, कति घाँस काट्न जाने हो, भैँसीलाई घाँस काट्ने नि त, यो त 15 मिनटमा भारी पुग्छ। ल ल हेर्नुहोस्, ल छ हो, कस्तो छ केराको बुट्टा हो कि, त्यहाँ जान अलिक असम्भव भयो कि। यस्तो ठाउँ यार, यो ठाउँ त महाकसम छोडेर कहीँ नै जान मन लागिरहेको छैन मलाई त। ल हेर्नुहोस् हो, टक्क हेर्दा मात्रै यहीँ फुल देखेँ फेरि। अब ल यो फुललाई के भन्नुहुन्छ तपाईँहरूकोतिर, यो फुललाई के भन्छ कृपया कमेन्ट गरिदिनु ल। ल हेर्नुहोस् है, उधुम छ ल। यो पो हो त लाइनहरू त, फुल चाहिँ होइन यो चाहिँ, यसको ल मैले देखाउँछु ल। यो फुल चाहिँ होइन है गाइज, यो चाहिँ यसको पलाउते पात नै हो। ल ल हेर्नुहोस् त, यस्तो गर्दाखेरि त बा मलाई त कहाँ कहाँको याद आउँछ भने नि, यस्तो खालको ठाउँ छ।